तपाईहरुलाई एकपटक पुनः हार्दिक स्वागत, अभिवादन, नमस्कार गर्दै आजको यस कार्यक्रम औपचारिक अनौपचारिक ढङ्गको औपचारिक कार्यक्रम सुरुवातको निमित्त म कार्यक्रममा नारायण रिना मेमोरियल फाउन्डेसनकी अध्यक्ष रिमा कटवाललाई म माथि मञ्चमा मञ्च आसन ग्रहण गर्नको लागि निम्ता गर्दछु। त्यसै गरी हामीले मञ्चमा यसलाई सीमित केही व्यक्तिहरूलाई माथि मञ्च आसनको लागि निमन्त्रणा गर्ने कोसिस गरेका छौँ। अब म मञ्च आसनको निमित्त दुवै हात गुमाउनु भएकी विराटनगरकी मेघा घिमिरे, म उहाँलाई पनि मञ्चमा मञ्च आसनको लागि अनुरोध गर्दछु। त्यसै गरेर घाइते कुकुरहरूको उद्धारमा संलग्न हुनुहुने एनिमल रेस्क्यु टिमकी सिर्जना ठकुरी म्याडमलाई पनि म मञ्चको आसनको निमित्त अनुरोध गर्दछु। र टिका विद्याश्रम माध्यमिक विद्यालयकी प्राचार्य विमला लामिछाने म्याडमलाई पनि म मञ्चको आसनको निमित्त अनुरोध गर्दछु। हामीसँग यतिखेर बाजुरा स्कुलबाट आउनुभएको छैन र मलाई लाग्दछ कार्यक्रममा म पनि हतार हतार नेपाल टेलिभिजनको एउटा इन्टरभ्यू सकेर आएको, कार्यक्रममा तलमाथि परेकोमा क्षमा चाहन्छु र हामी सल्लाह गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा अनौपचारिक ढङ्गबाट अगाडि लैजाने वचनबद्धता गर्दै धेरै व्यक्तित्वहरू ऋषि धमलाजी आउने कार्यक्रम भन्नुभएको थियो, आइपुग्नु भएको छैन। सम्भवतः उहाँ आउनुभयो भने हामी उहाँको नाम उच्चारण गर्छौँ। हामीसँग अभिभावक सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष तथा संस्थागत विद्यालय अभिभावक सङ्घ नेपालका अध्यक्ष सुभाष भण्डारी हुनुहुन्छ। उहाँलाई त्यही स्थानमा आफ्नो उठेर आसन ग्रहण गरिदिन अनुरोध गरेँ। र हामीसँग धेरै विद्युत व्यक्तित्वहरू हुनुहुन्छ, म सबैको नाम लिन सकिनँ। हामीसँग पुनम निरौला ललितपुर यो कार्यक्रमको बारेमा म पनि त्यति पुरा जानकार छैन, तर एकदम योले चाहिँ केही व्यक्तिहरूलाई लक्षित गरेर सेवा गर्ने, सहयोग गर्ने उद्देश्य मुताबिक अहिले केही सीमित व्यक्तिहरूलाई उद्देश्य सहयोग गर्नका लागि आयोजित कार्यक्रम हो। र यस पछाडि यस कार्यक्रमले धेरै मानिसहरूलाई चाहिँ धेरै व्यक्तिहरूलाई सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसको सिलसिलामा मैले यस कार्यक्रमका यस फाउन्डेसनकी अध्यक्षलाई यो परिचय कार्यक्रममा केही आफ्नो परिचयहरू यसको बारेमा केही कुराहरू राखिदिनलाई मैले यहाँ अनुरोध गरेर उहाँले आफ्ना केही कुराहरू, धारणाहरू यसका बारेमा यस प्रेस मिटमा भन्नुपर्ने कुराहरू राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सर्वप्रथम त पहिला उहाँले अतिथिहरूलाई खादा बहिनी यस वरिष्ठ उपाध्यक्ष दीपिका केसीबाट चाहिँ अतिथिजीहरूलाई खादा लाउने कार्यक्रम रहेछ, मैले छुट्याएँ। उहाँले त्यो खादा लगाइदिने कार्यक्रम पछाडि अनि हाम्रा अध्यक्षले केही कुराहरू वर्णन गर्नुहुनेछ। धन्यवाद।
कडायो, ढिलायो, कडायो।
परिवार, साथीभाइ, आफन्त, मिडियाबाट पाल्नुभएका आदरणीय साथीहरू तथा अतिथिगणहरूमा नारायण रिना मेमोरियल फाउन्डेसनको तर्फबाट म रिमा कटवाल, चेयरम्यान, प्रेसिडेन्ट हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। काठमाडौँमा हजुरहरू सबैलाई स्वागत गर्न पाउँदा र नारीको संरचना, उद्देश्य, प्रगति र सफलताको बारेमा हजुरहरूलाई बताउन पाउँदा म हर्षले विभोर भएकी छु। नारी एउटा USA approval non profit organization हो, जसले प्रफिटको लागि र आफ्नो फाइदाको लागि नभई समाज, दुखी गरिबको सेवा र सहयोग गर्ने उद्देश्यले स्थापना गरिएको संस्था हो। मेरो बारेमा भन्नु र चिनाउनु पर्दा मेरो पनि हजुरहरूको जस्तै सानो हाँसी खेली परिवार थियो, तर भाग्यमा अर्कै लेखेको थियो। मैले मेरो बहिनीलाई सानो उमेरमा एक्सिडेन्टमा गुमाएँ when she was only 17 years old. बहिनीको पनि त्यही सानो उमेरमा अरूलाई हेल्प गर्ने र जस्तै एनिमलहरूदेखि लिएर सबैमा एकदम हेल्प गर्ने उसको धेरै इच्छा थियो। अनि आफ्टर मेरो बहिनीको एक्सिडेन्ट पछि चाहिँ मैले नर्सिङमा जाने योजना गरेर होइन, अनि त्यो नर्सिङमा गएँ पनि किनकि मलाई सधैँ अरूलाई हेल्प गर्ने, अरूलाई दुःखी गरिबलाई मद्दत गर्ने मेरो सानैदेखि एकदम इच्छा थियो र मैले नर्सिङमा गएर आफूले त्यो सेवा गर्ने मौका पाएँ। त्यस खण्डमा म युएसए पनि गएँ। युएसए गएर पनि मैले त्यही क्रम जारी गरेँ। अनि त्यहाँ गएर दिनदुखीको सेवा गर्थेँ र यहाँ नेपालबाट जानुभएको जस्तो अरूहरूको फ्यामिलीबाट होइन केही भएर अब इन्सुरेन्सहरू छैन भने उहाँहरू जब हस्पिटलमा हुनुहुन्थ्यो अनि मैले चाहिँ कसैलाई बोलेर हुन्छ कि केही गरेर हुन्छ, उहाँहरूको फ्रीमा या केही मिलाएर डिस्काउन्ट गरेर हुन्छ, मैले धेरै सहयोग गर्दै आएको थिएँ र गरिरहेको छु। त्यही क्रममा चाहिँ मैले मेरो बुवा युएसएमा हामीलाई भेट्न आइसकेको थियो। अनि फेरि अर्को ठुलो ट्रेजेडी हुन गयो बुवाको। बुवालाई चाहिँ कहिले निको नहुने रोग, जसलाई चाहिँ एमडिएस माइलोडिस्प्लेजिया भन्छ, अनि त्यो रोग लाग्यो। अनि उहाँलाई थाहा थिएन, तर डक्टरले मलाई चाहिँ उहाँको टाइम दिइसकेको थियो, बुवालाई भन्न सकिरहेको थिइनँ मैले। 7 महिना उहाँले स्ट्रगल गर्छ हस्पिटलमा इन एन्ड आउट, र मैले धेरै आफूले सकेको जति जरि अरूलाई गर्थेँ, मैले त्यस्तै गरेर बुवालाई पनि मैले सब गरेँ, तर मैले बुवालाई बचाउन सकिनँ। बुवाले चाहिँ जहिले पनि मलाई प्राउड गर्सिन्थ्यो कि म अब हाम्रो दाजुभाइ नभएको भएर म छोरा जस्तो भएर सबै कुरा गर्दा, अनि यो समाजमा जति पनि कुराहरू मैले अब त्यहाँ अरूहरूलाई हेल्प गर्थेँ, बुवाले चाहिँ एकदमै मलाई सपोर्ट गर्सिन्थ्यो र धेरै अब मेरो उ गर्सिन्थ्यो, तर मैले बुवालाई बचाउन सकिनँ। अनि त्यस पछाडि मैले अब रिसेन्टली मेरो आज यो मेरो बुवाको अब यो 1 वर्षको कामलाई पनि म आएको हो होइन, यो हुने बेलामा आएर यो सबै गर्न पाउँदा चाहिँ म एकदमै खुसी लाग्छु। बुवाको ठ्याक्क 1 वर्ष पनि पुरा भयो, अनि यो सबै गर्न पाउँदाखेरि चाहिँ अनि बुवाले नै केही गरिसकेको जस्तो मलाई फिल भइरहेको छ। अनि
अलिकति हजुरलाई म सहज बनाइदिन्छु है।
हजुर।
यो जस्तो मेघाजीलाई उहाँ लगेर जुन तपाईँहरूले हात लगाउने
भाइ कहाँ छ तिमी?
हजुर,
हो,
प्रोसेस गरिराख्नु भएको छ नि, यो विषयमा अलिकति क्ल्यारिफाई
त्यो भन्नु।
के गर्दा आज घर जाउँदै भोलि
गरिदिनु न ल यो
हजुर,
भेटौँ ल बाई बाई।
अलिकति।
अनि त्यही क्रममा चाहिँ अब म कसरी होइन आफूलाई अलिकति डिस्ट्र्याक्ट गर्ने भनिरहेको बेलामा फेसबुकको मिडियाबाट चाहिँ मैले सृजना दिजु होइन एनिमल रेस्क्यु, त्यो अर्को मेरो एउटा प्रोजेक्ट हो श्री एनिमल रेस्क्यु, सृजना दिजुको त्यो फोटोहरू सबै देख्थेँ, भिडियोहरू देख्थेँ, अनि मलाई त्यतातिर होइन गर्न लाग्यो। अनि मैले हेल्प पनि उहाँलाई कन्ट्याक्ट गरेँ, फोनबाट मात्र कन्ट्याक्ट थियो, आज फर्स्ट टाइम भेट्दैछु। अनि उहाँलाई अब फेसबुक मार्फतबाट पेपाल अकाउन्टहरू हामीले गऱ्यौँ, अनि उहाँलाई धेरै सहयोग गरेँ होइन। 3-4 महिना मात्र भएको छ, हामीले 4-5 लाख जति उठाएर दिजुलाई मैले हेल्प गरेको छु। अनि आज फेरि मेरो फेसबुकको साथी फ्यामिलीहरूबाट मेरो 1,10,000 जति छ, त्यो चाहिँ आज म उहाँलाई हस्तान्तरण गर्दैछु। अनि त्यही क्रममा फेरि मैले मेगाको न्युज देखेँ होइन उहाँ, अनि फेसबुकबाट पैसा उठाउन खोजेँ, तर त्यति मलाई सहयोग आएन फेसबुकबाट। त्यस्तो अब एक्सिडेन्टहरू यस्तो भएको त धेरै सुन्छ होला, त्यो भएन। अनि मैले चाहिँ अब कसरी चाहिँ मेगाको मुखमा अब होइन अनुहारमा खुसी ल्याउँ भनेर मैले अब मेरो मेडिकल लाइनकै भएको भएर मैले त्यहाँको हस्पिटलहरू धेरैमा मैले कन्ट्याक्ट गरेँ, भेट्न खोजेँ, तर हस्पिटलबाट त्यति राम्रो सपोर्ट आएन। एक त कस्टली थियो, कतिमा चाहिँ उसको एजले गर्दाखेरि अब अन्डर त्यो स्टुडेन्ट बच्चा भएको भए हुन्थ्यो, त्यो भएन। अनि मैले त्यही पनि हरेस खाइनँ। अनि फेरि मैले गएर हस्पिटलहरूमा कुरा गरेँ। प्राइभेट एउटा क्लिनिकले चाहिँ होइन वान अफ the त्यहाँको अब त्यो प्रोस्थेटिक त्यो क्लिनिकले चाहिँ उहाँ अब मेगालाई फ्री आर्म दिने कुरा भयो। मैले धेरै त्यसमा अब यताबाट ब्याक एन्ड फोर्थ उसँग कुरा भयो होइन। अनि वान अफ the अमेरिकाको चाहिँ वासिङटन डिसीको वान अफ the top हस्पिटलले चाहिँ अब उसको सबै त्यो उसमा उपचारमा केयर गर्ने उसले उनीहरूले योजना गरेको छ र हामीले एमओयु पनि साइन गरेको सकेछौँ। अनि अब अहिले एम्बेसीबाट त्यता पनि हामीले स्टेट होइन बोर्डमा सबै कुरा गरेर यहाँ एम्बेसीमा पनि कुरा गरिसकेको छ। अब यो आउने फ्राइडे चाहिँ उसको इन्टरभ्यू छ होइन, just I want you guys to wish her best of luck होइन। अनि हाम्रो नेक्स्ट मन्थ चाहिँ अब ऊ आउँदैछ 8 जुलाईको 8मा चाहिँ डक्टरको अपोइन्टमेन्ट फिक्स भइसक्यो। अनि उसको अराउन्ड 6 टु 8 विक्स चाहिँ थेरापी सेसन सुरु हुन्छ। अनि सबै त्यो त्यहाँको अब अर्थोपेडिक त्यो उसमा थेरापिस्टहरूले चाहिँ अकुपेसनल थेरापीहरू सबैले उसको स्केड्युल गरिसकेको छ। 8मा उसको फर्स्ट अपोइन्टमेन्ट हुन्छ र अनि त्यस पछाडि उसको अरू थेरापी सेसनहरू सुरु हुन्छ, एभ्री our हुन्छ एभ्री डेमा। अनि अब त्यो खर्चको हिसाबले चाहिँ अराउन्ड लाइक 2 करोड जति नेपाली लगभगको खर्च थियो, तर त्यो चाहिँ अब उसले चिन्ता गर्नु पर्दैन, त्यो चाहिँ फ्रीमा हात हाल्ने भयो। जस्ट हस्पिटल र थेरापीहरूको मेन अब हस्पिटलको अलिअलि खर्चहरू त हुन्छ, हिसाब गर्दा चाहिँ उसको टोटल अब जस्ट 10-12 लाख पनि नपर्न सक्छ, त्यति चाहिँ अन्दाज गरेको छ। जस्ट उनीहरूको मिनिमम केही त दिनुपर्छ त्यहाँ होइन।
त्यो चाहिँ त्यति मात्र खर्च हुने, जस्तो करोडौँको कुरा हुँदाखेरि अब जस्ट 10-12 लाखमा चाहिँ उसको सबै हुने भएको छ। अनि हामी चाहिँ अब नेक्स्ट विक उसको भिसा लागेपछि 8 तारिकमा ऊ त्यहाँ हस्पिटलमा हुनुपर्छ होइन। अनि यो आउने दसैँ तिहारमा चाहिँ यो मेघाले आफ्नै हातले टिका लगाइदिने। मेन चाहिँ उसको स्टोरी सुन्दाखेरि उसको भाइले 3 वर्षदेखि होइन टिका लाउन नपाएर रोएर अरूसँग टिका लाउँदिनँ म, दिदीले मुखले भए पनि टिका लगाइदिनु भनेर लगाइरहेको रहेछ। तर यो आउने तिहारमा चाहिँ मेघाले सबै कुरा हाम्रो सक्सेस भयो, हजुरहरूको आशीर्वाद सबै भयो भने चाहिँ उसले हातैले भाइलाई टिका लाउने थिइन् होइन। अनि त्यसको लागि चाहिँ म हजुरहरूले यदि पैसा दिन सक्नुहुन्न भने खानाहरू दिएर हुन्छ कि के गरेर हुन्छ त्यो सेल्टरमा उहाँ हजुरहरूले हेल्प गर्न सक्नुहुन्छ। उहाँहरूले नै अलिकति दिजूले अहिले डिटेलमा चाहिँ बताइसिन्छ अलिकति। अनि अर्को चाहिँ टिका, सरी, बाजुरा स्कुल सपोर्ट भनेको चाहिँ उहाँ चाहिँ यहाँ आउनु भएन, आज सक्नु भएन, किनभने बाजुरा यहाँबाट 2 दिन लाग्छ अरे, म पनि जान सकेको छैन। त्यो स्कुललाई चाहिँ मैले चाहिँ अब वान्स अ इयर अब पैसा चाहिँ होइन, त्यहाँको बच्चाहरू 3टा स्कुल छ, त्यहाँको नामहरू चाहिँ यो बडी मालिका हाई स्कुल, भवानी विद्यालय, श्री हिमालय आधारभूत स्कुल हो होइन। उहाँहरूलाई चाहिँ त्यो बच्चाहरूलाई त्यहाँकोलाई चाहिँ मैले इयरली सप्लाई जस्तो अब युनिफर्म भयो, ब्याकप्याक भयो होइन, खानाहरू हुन्छ कि के के हुन्छ त्यो सबै चाहिँ अब सल्लाह गरेर उहाँको त्यहाँको प्रिन्सिपलहरूको हुनुहुन्छ त्यो सल्लाह गरेर चाहिँ वान्स अ इयर हामीले त्यो गर्ने गरेको छौँ फाउन्डेसनले होइन। अनि अर्को चाहिँ यो टिका विद्या आश्रम चाहिँ हाम्रो प्रिन्सिपल म्याडम विमला म्याडम यहाँ होइसिन्छ, उहाँले अलिकति भन्छिन्छ। उहाँको स्कुललाई चाहिँ यो अर्थक्वेकले सबै डिस्ट्रोय गरेको थियो। अनि यो अब त्यहाँ अरू यो जापानिज जाइकाले चाहिँ बिल्डिङहरू सबै गरिसक्यो, तर अरू प्रोजेक्टमा चाहिँ हामीले के गर्न सकिन्छ त एक्स्ट्रा भन्दाखेरि चाहिँ अब यो once a year best teacher award, best student award र अनि यो स्कलरसिपहरू चाहिँ अनि एउटा मतलब हल भनौँ न, आइसिटी हल त्यो गर्ने चाहिँ योजना गरेको छौँ। अनि यो मेन अहिले यो 4वटा प्रोजेक्ट चाहिँ मेरो लाइनमा हो होइन, त्योभन्दा अरू पनि प्रोजेक्टहरू हामी थप्दै जानेछौँ।
आफ्नो भएको हातलाई 17 वर्षको उमेरमा विवाह गरेर घर जानुभएको थियो। करेन्ट भएको तारमा चाहिँ दुइटै हात परेछ। दुर्भाग्यवश त्यो दुर्घटना पर्नुभयो अनि उहाँलाई बचाउने अनेक प्रयासहरू भए र त्यो दुइटै हात काट्नु पर्यो। आज दुइटै हात छैन, तर पनि उहाँले सङ्घर्षपूर्ण जीवन बिताइरहनु भएको छ। यो फाउन्डेसनले उहाँलाई सहयोग गरेर कृत्रिम हात ट्रान्सप्लान्ट गर्ने किसिमको काम गर्न खोजिरहेको छ। त्यसको लागि म फाउन्डेसनलाई एकदम हार्दिक बधाई धन्यवाद भन्न चाहन्छु। र बहिनीले पनि चाँडै नै उहाँको भाइलाई हाइटिका गरेको हामी सबैले देख्न पाऊँ, त्यो दिन यो समाचार सुन्न पाऊँ, हामी सबै हर्षले गदगद हुनेछौँ भन्दै बहिनी मेघालाई आफ्ना केही शब्द, आफ्ना दुःखका आफ्ना ती क्षणहरू, उहाँले कति सङ्घर्ष गर्नु पर्यो र एउटा वैवाहिक जीवनबाट पनि उहाँलाई घरले नहेरेको कुरा पनि मैले सुनेको छु। त्यो सङ्घर्षपूर्ण जीवनको कथा थोरै यहाँ राखिदिनुहुन्छ कि भन्ने मैले विश्वास लिएको छु। बहिनी मेघालाई यहाँ बोलाएँ। धन्यवाद।
यहाँ उपस्थित हुनुभएको मिडियाकर्मी अनि सबैजना दादा दिजूहरू सबैजनालाई चाहिँ सुरुमा नमस्कार अनि thank you so much हजुरहरू सबैजना आइदिनु भयो होइन। हजुरहरू सबैजनालाई थाहा छ मेरो दुःख, हजुरहरू सुरुमा पनि आउनुभएको थियो होइन। धेरै नै अब दुःख पाएको थिएँ होइन। 3 वर्ष भयो करेन्ट लागेको अनि मेरो दुईवटा हात गुमाएको मैले। अनि त्यसपछि चाहिँ अब त्यसै दुःखै दुःखमा बसिरहेको थिएँ, मम्मीले स्याहार्नुहुन्थ्यो होइन। एउटा लाइफ पार्टनर नै मम्मी नै भएर आउनुभएको थियो। खानादेखि लिएर टोइलेट बाथरुम सब मम्मीले गर्नुहुन्थ्यो मेरो। त्यसपछि चाहिँ अनि मिडिया एभरेस्ट नेपालको दिप केसी दादा र ज्योति किरण दादाले आएर अनि एउटा सानो भिडियो बनाएर के हुन्छ, नानीलाई सहयोग आउँछ कि आउँदैन, कस्तो हुन्छ भनेर चाहिँ दादाले आएर अनि एउटा भिडियो बनाइदिनु भयो होइन। त्यहाँबाट चाहिँ सबैजना मिडियाहरूले फलो गर्नुभयो, आउनुभयो, मेरो दुःख, मेरो पीडा, मेरो सबै थोक सबैजना देश विदेशमा हुनुभएको सबैजनासँग पुऱ्याइदिनु भयो होइन। अनि त्यहाँबाट चाहिँ अब यसरी नै सबैजनाले त्यहाँबाट चाहिँ अनि देश विदेशमा बस्नुभएको सबैजनाले सानोतिनो आफूले जति सक्नुहुन्छ, उहाँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भयो होइन। अनि त्यसरी नै भइरहेको थियो। अनि मनोज श्रेष्ठ दादाले चाहिँ एउटा रिमा दिजु हुनुहुन्छ, उहाँले चाहिँ हजुरलाई सहयोग गर्नुहुन्छ भनेर भन्नुभयो। मनोज श्रेष्ठ दादालाई पनि मैले त्यतिखेर चाहिँ चिनेको थिइनँ, फर्स्टचोटि नै उहाँले मलाई कल गर्नुभएको थियो। म विराटनगरमा भएको बेला चाहिँ। अनि त्यहाँबाट चाहिँ म रिमा दिदीसँग चाहिँ कन्ट्याक्टमा आएँ। 3 महिना भयो दिदीसँग चाहिँ म कन्ट्याक्टमा रहेको। अनि दिदीले चाहिँ अब यसरी हात हाल्ने, यसरी डक्टरहरूसँग बुझिराख्नु भएको रहेछ। अनि डकुमेन्टहरू मसँग अलिअलि मागिराख्नु भएको थियो, म यताबाट पठाइरहेको थिएँ। एउटा भगवान् जस्तो भएर चाहिँ होइन दिदी आउनुभयो। 3 वर्षसम्म म यत्तिकै बसिरहेको थिएँ, हात गुमाइसकेको थिएँ। अहिले चाहिँ भगवान् जस्तो भएर दिदी आएर मेरो दुईवटा हात लाग्छ, फिक्स पनि भइसकेको छ। र मलाई सहयोग गर्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भए म यहाँसम्म आउँदिनँ थिएँ होला, मिडियाहरू नभएको भए म यहाँसम्म आउँदिनँ थिएँ होला। मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि रिमा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
बहिनीको कुरा भयो अनि उहाँको र मेरो फाउन्डेसन, उहाँले म दिदी तपाईँलाई म के गर्नु चाहन्छु, म अरूलाई नभए पनि प्राणीलाई केही गर्न चाहन्छु, पहिला पनि गरि नै राख्नु भएको रहेछ, धेरै राम्रो काम गरेर राख्नु भएको रहेछ। अनि उहाँको पनि बुवा एक्सपायर भएको रिसेन्टली, मेरो पनि मम्मी एक्सपायर भएको, एकदम हामीहरूको एकदम झन् राम्रो बन्डिङ भयो दिदी बहिनीको जस्तो। मैले केही दुःख पऱ्यो भने बहिनी जस्तो आफ्नो गरेर भनेर उहाँलाई अलिकति प्रब्लम पनि भयो, मलाई जब हेल्प गर्न लाउनु भएको बेलामा अरू अलिकति संस्थाले पनि अलिक दुःख दिएको जस्तो भयो, तर पनि त्यो कुरा पार भएर अहिले बहिनी र दिदी बहिनी मिलेर अहिले बहिनीले अलिकति डोनेसन उठाइदिइराख्नु भएछ। उहाँकै मैले फाउन्डेसन युज गरेर, किन उहाँको 501 छ, मेरो 501 छैन, किन नेपालबाट 501 CA बन्दैन, उहाँकै थ्रुबाट अहिले मैले डोनेसन्सहरू उहाँकै थ्रुबाट मैले कलेक्ट गरेर उहाँले बहिनीले मसँग उ गरेर अहिले डोनेसनहरू बहिनीको थ्रुबाट मलाई आइरहेछ। अनि thank you so much बहिनी, and thank you so much mummy. मेरो पनि भर्खर रिसेन्टली आज मम्मी एक्सपायर भएको 5 महिना मात्रै भयो, अनि अब आफ्नो मम्मी जस्तो लाग्यो आज मम्मीलाई देखेर। अरू अघि आँखाबाट आँसु पनि निकालिराख्नु भएको थियो। आफ्नै चिनेको मान्छे नै ईश्वर दिजूको काका होइसिँदो रहेछ, चिनेकै मान्छे पऱ्यो। मेरो पनि आमा छैन, हजुर मेरो आमा जस्तै भएर आइदिन्छु, त्यो नै धन्यवाद। बहिनीलाई पनि धेरै नै धेरै धन्यवाद।
डेमोक्रेटिक पार्टीको पनि लिडर हुनुहुन्छ र समाजसेवी। उहाँले मलाई फोनमा हिजो बेलुका भनेपछि मैले अघि तपाईँहरूलाई निवेदन गरेँ कि म एमसी गर्न पनि यहाँ तयार भएँ। उहाँले आदरणीय हाम्रा ऋषि धमला, जो पत्रकारिता क्षेत्रको चर्चित नाम, वरिष्ठ पत्रकार, प्राइम टाइम टेलिभिजनको अध्यक्ष पनि हुनुहुन्छ, रिपोर्टर्स क्लबका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि बोलाऊ है, मैले पनि भनेको छु भन्नुहुन्थ्यो। आज उहाँ आइदिनु भयो, धन्यवाद सहित उहाँलाई मैले खादा लगाइदिएर रिनाजीलाई चाहिँ स्वागत गरिदिन अनुरोध गरेँ।
रिमा कटुवाल अत्यन्त समाजसेवाको नमुना भन्छु म। हामी कहाँ समाजसेवीहरू धेरै छन्, तर पनि त्यसको नमुना अभिभावक र अमेरिकामा बसेर एउटा अत्यन्त राम्री दुईटा हात गुमाएकी, म भन्छु मलाई अपाङ्ग भन्दिनँ म, सपाङ्ग जो आज हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई मेघा घिमिरेको दुईटा हात जोडिदिनको लागि एउटा महान अभियानमा लाग्नु भएको छ। म उहाँलाई स्यालुट गर्छु, सम्मान गर्छु, तपाईँहरू सबैलाई अभिनन्दन गरिदिन्छु ताली बजाएर। समाजसेवा किन र के का लागि गर्ने? समाजसेवाको महत्त्व र प्रभाव आजको दिनमा हामी यो कोठामा, यो होटलको हलमा बसेर बहस गरिरहँदाखेरि रिमाजीले जुन किसिमको पुण्य काम गर्नुभएको छ र हरि सरले मलाई अमेरिकाबाट फोन गरेर भन्नुभएको थियो, ऋषिजी उहाँ आउँदै हुनुहुन्छ, तपाईँले सहयोग गर्नुहोस् भनेर। म धेरै मिटिङ छोडेर सुब्रत भण्डारीलाई म हार्न सक्दिनँ। उहाँले बारम्बार फोन गरिसकेपछि म यहाँ आएको छु। टेलिभिजनको बोर्ड बैठक थियो, म धेरै मिडियामा छु, त्यसैले गर्दाखेरि त्यो बैठक छोडेर म यहाँ किन आएँ भन्दाखेरि आज अत्यन्त राम्रो र पुण्य काम हुँदैछ हाम्रो देशमा। मेघा घिमिरेको जुन एउटा प्रतिभाशाली नारी हो, उहाँको अब दुईवटा हात, हाम्रो जस्तै हात, म र मेघामा केही फरक छैन, उहाँसँग सबै कुरा छ, सिप छ, क्षमता छ, अनुभव छ, क्रियाशीलता छ, निपुणता छ, तर अब दुईटा हात भइसकेपछि म मेघाजीलाई भगवान पशुपतिनाथले जसरी हामी सम्मान गर्छौँ, स्यालुट गर्छौँ मन्दिरमा गएर, म उहाँलाई सम्मान गर्छु जहिले पनि। किन भन्दाखेरि तपाईँलाई थाहा छ मेघाजीमा अभूतपूर्ण क्षमता छ, अभूतपूर्ण क्षमता छ। त्यसैले आज यो हलमा एउटा राम्रो काम सुरुवात भएको छ। रिमाजी, तपाईँले जुन काम गर्नुभएको छ, हुन त मैले कहिले पनि यस्तो कुरा बाहिर ल्याउँदिनँ। मलाई धेरै सञ्चारकर्मीले, सञ्चार माध्यमले, अस्ति आज तकले म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा पुगेका थिएँ, त्यहाँ धेरै सिनियर साथीहरूको डिनर थियो। उहाँले मलाई भन्नुभयो, तपाईँको छोरीको बारेमा एउटा समाचार हामीले पढेका थियौँ, के हो भनेर सोध्नुभयो। मैले भने त्यो समाचार म बाहिर ल्याउन चाहन्थिनँ, तर एउटा मिडियाले ल्याइदियो। कसरी ल्याइदियो, अब म पनि भावुक मान्छे, बोल्दै गएँ, बोल्दै जाँदाखेरि के के बोलेँ के के। अब मेरो 4 वर्षको छोरी छिन् एरिका, उहाँको पनि अब जुन किसिमको हातको कुरा गर्दाखेरि मेघाजीको जुन किसिमको अवस्था छ, उहाँको पनि एउटा हात छैन। र मैले घरमा मेरो छोरी जन्मिसकेपछि मेरो श्रीमती एलिजाले यति रोएर भनिन् कि अब के गर्ने कसो गर्ने भनेर भने, मैले भने केही फरक पर्दैन, एलिजा एलिजा हो, मेघा मेघा हो भनेर भनेको थिएँ। अब आज म यति खुसी छु, अब मेघाको हात बन्दैछ, मेरो छोरी पनि आउँदैछ। मैले चाहिँ रिमाजीलाई भेटाउँ भनेर चाहिँ एकतालि कुरा गरौँ भनेर, किनभने हरि सरले मलाई फोन गरेर भन्नुभएको थियो, ऋषिजी तपाईँको केही चाहना छ भने अमेरिकामा तपाईँको छोरीको लागि हामीले केही गर्न सक्छौँ कि भनेर भन्नुभएको थियो। अनि मैले ठिक छ सर म कुरा गर्छु भनेर भनेको थिएँ। त्यसैले गर्दाखेरि मेरी छोरी एरिका पनि यहाँ आउँदै हुनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई उपस्थित महिला तथा सज्जनहरूलाई चाहिँ स्यालुट गर्दै, सम्मान गर्दै, अभिनन्दन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि आजको दिन हामी सबैको लागि खुसीको दिन हो। मेघाजीको हात त अब बन्छ, मेघाजी सँगसँगै हामी नेपालीहरूको हात सबैको बन्छ। मेघाजीको हात बन्नु भनेको सबैको हात बन्नु हो। त्यो एउटा अभियानमा हामी सफल हुन्छौँ र यो सफलताको लागि म रिमाजीलाई धेरै धेरै धन्यवाद दिँदै हरि सरलाई पनि अमेरिकामा बसेर उहाँले जुन किसिमको काम गर्नुभएको छ उहाँलाई स्यालुट गर्दै सम्मान गर्दै म के भन्न चाहन्छु भन्दाखेरि जीवनमा धेरै किसिमको कठिन सङ्घर्ष गर्दै मान्छे सफलताको शिखरमा पुग्छ। मान्छेमा सबैभन्दा ठुलो आत्मविश्वास हुनुपर्छ। मैले पत्रकारिता गर्दाखेरि 14 वर्षको उमेरमा मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मेरो पत्रकारिताको जीवन सुरुवात भएको हो। कृष्णप्रसाद भट्टराई बालुवाटारमा बस्नुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो 2047 सालमा। मलाई प्रदीप गिरीले लिएर जानुभयो र भन्नुभयो, यो बाल पत्रकार तपाईँ सामु आएको छ कृष्णप्रसाद भट्टराई, किसुमजी एउटा अन्तर्वार्ता लिनको लागि। किसुमजीले ठट्टा गर्नुभयो। म त हाँसी मजाक गर्नको लागि एकदम राम्रो नेता, माहिर नेता, किनभने मेरो पत्रकारिताको जीवनमा मैले कृष्णप्रसाद भट्टराईको 27वटा अन्तर्वार्ता लिएको छु, 27वटा अन्तर्वार्ता। उहाँले हाँस्दै भन्नुभयो, ए बाबु गीता पढेको छौ भन्नुभयो। किसुमजी म 14 वर्षको बालक कसरी गीता पढ्ने भने, त्यसो भए तिमी गीता पढ्छौ भने तिमीलाई म अन्तर्वार्ता दिन्छु भनेर कृष्णप्रसाद भट्टराईले भन्नुभयो। मैले म गीता पढ्छु किसुमजी दिनुहोस् भनेर भने। उहाँले मलाई गीता पनि दिनुभयो, अन्तर्वार्ता पनि दिनुभयो। मैले 10 मिनटको लागि कृष्णप्रसाद भट्टराईसँग समय मागेको थिएँ, उहाँले मलाई 47 मिनट दिनुभयो। र 47 मिनटमा मैले किसुमजीको एउटा राम्रो अन्तर्वार्ता लिएँ र मेरो जीवन आज पत्रकारिताको कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर सुरु गरेको जीवन आज म 44 वर्षको अवस्थामा पुगेको छु, 43 वर्ष। तर म आफूलाई आजको दिन जस्तो भाग्यमानी कहिले पनि ठान्दिनँ, किन मेघाजीको हात पर्दैछ। त्यसैले पत्रकारिताको पेसाले पनि सकारात्मक समाचार प्रवाह गर्नुपर्छ भन्ने मेरो आग्रह छ। यहाँ सबै साथीहरू यहाँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, हामीले राजनीतिक विषयवस्तुलाई मात्रै धेरै खोतल्यौँ, हामीले राजनीतिक विषयवस्तुमा मात्रै बहस बढी गऱ्यौँ, हामीले आर्थिक सामाजिक विषयवस्तुमा जसरी उठान गर्नुपर्थ्यो मुद्दाहरू उठान गर्न सकेका छैनौँ। तर आजबाट मैले एउटा प्रण गरेको छु, म सबैभन्दा बढी कार्यक्रम चलाउँछु रेडियोमा।
हल्लिन नपाए।
मेरो टेलिभिजन सोभन्दा रेडियो सो अत्यन्त पपुलर छ। बिहान 6 देखि 7 बजे म देशभरिको करिब 500 रेडियोमा कार्यक्रम चलाउँछु, नेपाली बस। मैले प्रण गरेको छु, प्रत्येक दिन म कार्यक्रम चलाउँछु, मैले प्रण गरेको छु। जनताको लागि सबैभन्दा ठुलो कुरा के हो? मैले धेरै किसिमको सोचमा मग्न भएर हेर्दाखेरि, निहाल्दाखेरि, बुझ्दाखेरि आत्मसन्तुष्टि हो, खुसी हो। आज हामी यहाँ यो हलमा उपस्थित हुनुभएका सबै सज्जन महानुभावहरूलाई आग्रह गर्दै, जीवनमा सबैभन्दा मान्छेको सन्तुष्टि भनेको आत्मसन्तुष्टि हो। आजबाट आत्मसन्तुष्टि मलाई मिलेको छ। पत्रकारिताको पेसामा म जसरी प्रतिबद्धताका साथ लागेँ, सुब्रत भण्डारीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँमा, पुण्य ठाउँमा म आइपुगेँ र आज यो कार्यक्रमले एउटा सन्देश विश्वव्यापी रूपमा छरोस्।
म सबै पत्रकार साथीहरूलाई हात जोडेर भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु, यो समाचारलाई तपाईँले उच्च प्राथमिकता साथ विश्वभरि फैलाइदिनुहोस्। मेघाजीको हात बन्दैछ, रिमाजीले सहयोग गरेर विश्वव्यापीमा यो समाचार दिनुहोस्। सबैभन्दा मेरो लागि जीवनमा खुसी नै हुन्छ। त्यसैले म जाँदा जाँदै लामो भाषण गर्न चाहन्न। यहाँहरू सबैलाई म हात जोडेर सम्मान गरेर अभिनन्दन गरेर भन्न चाहन्छु, पत्रकारिता हाम्रो देशको आज जुन ठाउँमा जुन परिस्थितिमा छ, नेपाली पत्रकारिताले जहिले पनि सकारात्मक समाचार सम्प्रेषण गर्नुपर्छ, गरेको छ। र नेपाली पत्रकारिता जस्तो सुकै कठिन परिस्थितिमा पनि देश र जनतामा समर्पित भइरहनेछ र नेपाली पत्रकारिताले व्यवसायीकरणलाई आत्मसात गर्नेछ र नेपाली पत्रकारिता हरेक दिन, हरेक सेकेन्ड, हर पल खबरदारी गरिरहनेछ जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा, विकास र समृद्धिको पक्षमा र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र देशमा सुशासन चाहिन्छ भनेर नेपाली पत्रकारिताको एउटा मूल मन्त्र बनाएर यहाँहरूको साथमा काम गर्ने प्रण गर्दै भ्रष्टाचारीलाई जरैदेखि उखालेर फाल्नुपर्छ।
बाई।
यो महारोग जबसम्म अन्त्य हुँदैन देशमा विकास हुँदैन। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।